हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा। हामी एकपछि अर्को गर्दै प्रश्न समाधान गर्ने क्रममा छौँ र च्याप्टर 2 लाई सम्बोधन गर्दै गर्दा हामी लगभग लगभग उत्तरार्धमा आइसकेका छौँ। अब केही प्रश्नहरू बचेका छन्, ती प्रश्नहरूलाई हामी क्रमबद्धताको आधारमा छलफल फेरि पनि गर्दै जानेछौँ है त। ठिक छ, ल त्यसो हो भने साथी मैले यहाँ एउटा प्रश्न लिएर आएँ जुन डिमान्ड फङ्सन्स दिएको छ, एमआरसँग सम्बन्धित, एमआर इक्वेसनसँग सम्बन्धित प्रश्न यो रहेको छ। हेर्नुहोस् त, the demand equations faced by the Dumont Electronics is for its personal computers is given भनेको छ by P is equals to 10,000 minus 4Q भनेर हामीलाई यहाँ दिएको छ। हामीलाई यहाँ के दियो त? डिमान्ड इक्वेसन्स हामीलाई दियो। अब राइट the MR भनेको छ है, राइट the MR equations. पहिलो नम्बरमा एमआर इक्वेसन्स बनाउनुहोस्। At what price and quantity with MRB 0 भनेको छ। एमआर 0 भइरहँदा कति हुन्छ भनेको छ। यी प्रश्नहरू हामी क्रमबद्धताको आधारमा गरि नै हाल्छौँ, पढ्दै पढ्दै जाउँला। अहिले एक नम्बर रिक्वायरबाटै हामी गरौँ। गिभन लेखेँ मैले है। ल गिभन भनिरहँदा हाम्रो के दिएको छ भने P is equals to है, P is equals to 10,000 minus 10,000 minus 4Q भनेर हामीलाई दियो। ठिक छ। अब हामीले डेरिभेटिभ गर्दा त हामीलाई के चाहिन्छ त? dQ by dP गर्ने हो होइन त। त्यसो हुँदाखेरि माथि P भएकोले गर्दा अलिकति डेरिभेटिभ गर्न गाह्रो हुन्छ है, डेरिभेटिभ गर्न त हामीलाई गाह्रो हुन्छ यसलाई त। अब हामीले टिआर निकालिरहँदा P into Q गर्न चाहिँ P को फर्ममा चाहिन्छ, त्यो चाहिँ हामीलाई हो, त्यो त ठिकको कुरो बुझियो। तर यदि यसलाई हामीले पीकै फर्ममा राखिरह्यौँ भने हामीले चाहिँ डेरिभेटिभ सिधै गर्नु पर्यो, डिमान्ड फङ्सन्सलाई नै डेरिभेटिभ गर्नु पर्यो नि, त्यो अवस्थामा गाह्रो हुन्छ। त्यसो हुँदाखेरि अब हामी यसलाई चेन्ज पनि गरिदिन्छौँ ल, दुइटै कन्डिसनमा लेख्छौँ। P is equals to पनि भयो, अब Q is equals to पनि बनाउँछौँ भनेको यता आउँदा कति भयो? 4Q भयो ल। 4Q is equals to 10,000 minus P भयो होइन त। Q is equals to 10,000 by 4 minus 1 by 4 P भयो हो नि। ठिक छ। अब यो 10,000 बाई 4 भनेको कति भयो त भन्दाखेरि 10,000 बाई 4 भनेको त 2500 भयो होला सायद होइन त। 10,000 बाई 4 भनेको त 2500 भनेको Q is equals to 2500 minus अब 1 बाई 4 भनेको नि उही त हो, 0.25 P भयो। ठिक छ। भनेको अब यही इक्वेसन्स हामीलाई P को फर्ममा चाहियो भने यस्तो र Q को फर्ममा चाहियो भने यस्तो गरेर गर्न सकियो है। यो कुरा मैले देखाएँ। अब हामीलाई पहिलो नम्बरमा छ, हेर्नुहोस् त, रिक्वायर्ड नम्बरमा छ, रिक्वायर्ड एमा छ, रिक्वायर्ड एमा छ। अब रिक्वायर्ड एमा हामीलाई के भनेको छ हेर्नुहोस् त, राइट the MR equations भनेको छ, एमआर इक्वेसन्स बनाउनु भनेर भनिएको छ। अब एमआर इक्वेसन्स बनाउनु भनेको छ भने एमआर is equals to भनेर के हो त? एमआर इक्वेसन्स के हो? MR is equals to DTR by DQ हो कि होइन? टिआरलाई जब डेरिभेटिभ गर्छौँ तब एमआर बन्छ कि बन्दैन? पक्कै पनि बन्छ। त्यसो हुँदाखेरि हामी टिआरलाई नै डेरिभेटिभ गरिदिन्छौँ है। ठिक छ। ल अब टिआरको लागि त टिआर निकाल्नु पर्यो होला, त्यसो भने पहिले त टिआर निकाल्नु पर्यो भने MR is equals to DTR त हो। अब यसको बिचमा पी इन्टु क्यू गऱ्यो भने यसलाई टिआर भनियो, डिक्यू त हाम्रो छँदैछ होइन। अब टिआर भनिरहँदा डिटिआर भन्दा कति भयो हेर्नुहोस् त, पी भनेको हाम्रो यति छ, अब यसलाई क्यूले गुणा गरिन्छ भने 10,000 क्यू होइन त, 10,000 Q minus 4Q, 10,000 Q, 4Q square हुने भयो। ठिक छ। किन 4Qलाई क्यूले गुणा गर्दा 4Q square, 10,000लाई गर्दा 10,000 क्यू, ठिक, बाई के हुने भयो हाम्रो भन्दाखेरि डिक्यू हुने भयो है त। ठिक छ। ल यो हुने भयो। अब अझै उता हामीले जाने हो भने यसलाई डेरिभेटिभ गर्दा के हुने भयो त हेर्नुहोस् त, 10,000 क्यू भइरहँदा 10,000 त 10,000 भइहाल्यो, माइनस 8Q हाम्रो हुने भयो हो नि, 10,000 माइनस 8Q यो हाम्रो के भयो त? एमआर भयो। अब हामीलाई के निकाल्नु भनेको छ प्रश्नमा? एमआर इक्वेसन्स निकाल्नु भनेको छ नि। MR equations is MR equations, UATION equations, MR equations भनेर एमआर is भनौँ, एमआर is equals to 10,000 minus 10,000 minus 8Q हामीले गरिदिनु पर्यो है त। 10,000 माइनस 8Q हामीले गरिदिनु पर्छ है, यति हामीले गरिदिनु पर्छ। ठिक छ, यो हाम्रो एमआर इक्वेसन्स भयो। अब अर्को दोस्रो नम्बरमा at what price and quantity MR be 0 भनेको छ। अब एमआरलाई 0 बनाउने क्वान्टिटी के हो त भन्दाखेरि रिक्वायर्ड बीमा हामी हेरिदिउँ। रिक्वायर्ड REQUIRED, required बीमा हामी हेरिदिउँ। रिक्वायर्ड बीमा हामीले हेर्दा कति भयो त भन्दा MR is equals to 0 भनेको छ। अब MR is equals to 0, MR is equals to 0 भन्दाखेरि कति भयो भने 10,000 minus 8Q is equals to 0 हो नि। अब minus 8Q is equals to minus 10,000 हो। अब Q is equals to 10,000 by 8 हुने भयो हो। कति भयो त यो भन्दाखेरि 4 भएको भए 2500, 10,000 बाई 8 हुँदा 1250 होला सायद, 8 भनेको 1250 हो। 1250 युनिट, 1250 युनिट हाम्रो भयो। ठिक छ, यति हामीले गर्न पर्यो। अब यो त प्राइस मात्रै, क्वान्टिटी मात्रै भयो। प्राइस कति हुन्छ भन्नको लागि प्राइसको इक्वेसन्स हाम्रो फेरि कहाँ छ, यहाँ माथि छ। हेर्नुहोस् त, P is equals to 10,000 minus 4Q, P is equals to 10,000 minus 4Q भनेको कति भयो त, 10,000 त छँदैछ, माइनस 4Q भनेको 4 इन्टु हाम्रो 1250, सरी 1250। अब 1250 इन्टु 4 भनेको कति हो त भन्दाखेरि आधा भनेको 10,000 को आधा, 10,000 माइनस 5,000 भनेको यो त हाम्रो 5,000 रुपियाँ आयो। भनेपछि रुपिज 5,000 हाम्रो एन्सर आयो रिक्वायर्ड नम्बर बीमा। भनेपछि एमआरलाई 0 बनाउने क्वान्टिटी कति रहेछ, क्वान्टिटी र प्राइस भनेको 1250 र 5,000 रुपियाँ रहेछ, जसले एमआरलाई 0 बनाउँछ है त। ठिक छ, ल त्यसो हो भने प्राइस र क्वान्टिटी हामीले निकाल्यो हो। अब at what price and quantity will total revenue be maximize भनेर हामीलाई सोधेको छ। टोटल रेभिन्यू कति बेला म्याक्सिमाइज हुन्छ त भन्ने कुरा गरेको छ। अब टोटल रेभिन्यू त्यति बेला म्याक्सिमाइज हुन्छ जति बेला के हुन्छ हाम्रो MR is equals to 0 हुन्छ। यो कुरा हामीले पढिसकेको छ। त्यसो हुँदाखेरि टोटल रेभिन्यू म्याक्सिमाइज, अब लेखिदिनु त यसलाई, केही गर्नै परेन, निकालि नै सकेको छ, किन गर्नु होइन। रिक्वायर्ड सीमा के भन्छ भन्दा total revenue maximize, total revenue maximize, MIZT, total revenue maximized, total revenue maximized when MR is equals to 0 हो। So total revenue maximize quantity is equals to, so total revenue maximize quantity, QUANTITY, quantity is total revenue maximize quantity is 1250 unit and price is 5000। Price हाम्रो कति रहेछ, 5000 रहेछ। यतिमा हाम्रो के हुने रहेछ त, टोटल रेभिन्यू म्याक्सिमाइज हुने रहेछ। यो कुरा हामीले थाहा भयो होइन त। ल अब म्याक्सिमम टोटल रेभिन्यू निकाल्दा पनि भयो, पी इन्टु क्यू त हो नि होइन त। त्यसो भए म्याक्सिमम टोटल रेभिन्यू निकालिदिँदा पनि भयो, यति भइसकेपछि त थाहा हुन्छ नि त। अब maximum total revenue, maximum total revenue, maximum total revenue TR is equals to कति छ त, पी इन्टु क्यू त हो नि होइन त। अनि पी इन्टु क्यू भनेको त 1250 इन्टु 5000 भयो। अब 1250 इन्टु 5000 भनेको त 1250 गर्नु पर्यो, कति भयो, 1250 इन्टु 5000 भनेको हाम्रो कति भयो त, 62,50,000, 62,50,000 is the total revenue हाम्रो हुने रहेछ। यसरी क्यालकुलेसन गर्न सकियो है। यस्तै यस्तै प्रश्न सोधेको छ है एमआरसँग सम्बन्धित भएर। अब हेर्नुहोस् त के छ, if price is increase from 6000 to 7000 what will be the effect or total revenue भनेको छ है। What does the imply about price elasticity भनेको छ। प्राइस चाहिँ अब 6000बाट बढेर है, 6000बाट बढेर कति पुग्यो अरे भने 6000बाट बढेर कति पुग्यो अरे 7000 पुग्यो अरे हो। अरे what will be the effect on total revenue भनेको छ हो। अब पहिले टोटल रेभिन्यूको इफेक्ट निकालेर अनि प्राइस इलास्टिसिटी निकाल्दा पनि हुन्छ होला। हामीलाई इलास्टिसिटी पछाडि त सोधेको छ, त्यसो हुँदाखेरि पहिले हामी के गरौँ त टोटल रेभिन्यू निकालौँ है। अब if price is, अब निकालौँ here required C भयो, रिक्वायर्ड डी भयो ल, रिक्वायर्ड डी। अब प्राइस इन्क्रिज फ्रम 6000 टु 7000 होइन त, price PRIC price increase CREAS increase from price increase from 6000 to 6000 to 7000 है, 6000 टु 7000, 6000 देखि 7000 प्राइस इन्क्रिज भएमा है, भएमा के हुने भयो त भन्दाखेरि अब if quantity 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 if price is equals to PRIC price is equals to 6000, अब भइरहँदा क्वान्टिटी कति भयो त? अब 6000 प्राइस हुँदा क्वान्टिटी कति भयो? हाम्रो क्वान्टिटीको के छ हेर्नुहोस् त, यी क्वान्टिटी भनेको कति छ त 2500 माइनस 0.25 पी होइन त, 2500 माइनस 0.25 पी, 2500 माइनस 0.25 पी, 2500 माइनस 0.25 पी, यो भनेको 2500 माइनस 0.25 इन्टु 6000 हो नि, 6000को 0.25 भनेको 6000को 0.25 भनेको 1500 माइनस 2500 भनेको हाम्रो कति रहेछ त 6000मा 1000 युनिट रहेछ हो, 1000 युनिट। यति कुरा त हामीलाई थाहा भयो होइन त। अब इन्क्रिज फ्रम 6000 देखि 7000 छ नि त, 6000 हुँदा त यति भइरहेको रहेछ। अनि क्वान्टिटी अब यता निकालिदिउँ, quantity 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 if price, quantity at भन्दा पनि भयो, at price is equals to 7000, quantity is equals to 7000, Q is equals to 2500 minus 0.25 P is equals to 2500 minus 0.25 into 7000 भनेको कति भयो त भन्दाखेरि 0.25 इन्टु 7, 0.25 इन्टु 7000, 1750 माइनस 2500 भनेको हाम्रो 750 युनिट। यो कति भएछ? 750 युनिट हाम्रो भएछ। ठिक छ। ल त्यति हो भने क्वान्टिटी र प्राइस हामी क्वान्टिटी निस्क्यो। अब हामीलाई त टोटल रेभिन्यूमा कतिले चेन्ज हुन्छ भनेर प्रश्न सोधे नि त। त्यसो हुँदाखेरि अब total revenue is equals to के हुने भयो त भन्दाखेरि पी इन्टु क्यू भन्ने हो हाम्रो। अब पी भनेको यहाँ 6000 रहेछ, 6000 लेखे भइहाल्यो। क्यू भनेको 1000 रहेछ, 1000 लेखे भइहाल्यो। भनेपछि 6000 इन्टु 1000 भनेको कति भयो त भन्दाखेरि 6000 इन्टु 1000 भनेको त कतिवटा जिरो भयो? 6वटा जिरो भयो नि त हो। भनेको 60 लाख भयो। ल 60 लाख हाम्रो रहेछ है, 6वटा जिरो भनेपछि 60 लाख लु पी इन्टु क्यू। अब उतापट्टिको टिआर भनेको कति छ भन्दाखेरि टिआर is equals to कति रहेछ भन्दा पी इन्टु क्यू गर्ने, यो भनेको 7000 इन्टु 750 भएछ। भनेको के रहेछ त? 7000 इन्टु 750 भनेको 52,50,000, 52,50,000। के भयो हेर्नुहोस् त, टिआर यो हुँदा 60,000 थियो, त्यो हुँदा 52,50,000 रहेछ। अब अघि माथिको हेर्ने भने त 62,50,000 थियो नि, होइन त, यति 1250 युनिटमा। त्यसो हुँदाखेरि यो म्याक्सिमम त्यही भएर त भयो त। हेर्नुहोस् त, म्याक्सिमम निकालेको होइन त, म्याक्सिमम टोटल रेभिन्यू। अब योभन्दा पनि यो माथि निस्क्यो भने त कसरी म्याक्सिमम भएर होइन? त्यसो हुँदाखेरि त्यो म्याक्सिमम भयो, ठिक छ। त्यसो हुँदाखेरि अब के चेन्ज भयो त? हामीलाई त चेन्ज सोधे नि त हो, हामीलाई सोधेको भनेको त जम्मा जम्मी चेन्ज हो। कतिले change, if price increase what will be the effect, total effect on total revenue भनेको छ। त्यसो हुँदाखेरि टोटल रेभिन्यू डिक्रिज, अब लेखिदिउँ total revenue Revenue decrease, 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 total revenue decrease by कतिले घट्यो भन्दाखेरि यो त 7,50,000ले घट्यो, माइनस 6को पछाडि 1 2 3 4 5 6 भनेको 7 लाख, decrease by 7,50,000 if price increase, CRES increase to increase from 6,000 to 7,000, 6,000बाट 7,000 हुने हो भने यति हुने भयो। यस्तै कुरो हामीले गर्नुपर्ने भयो। ठिक छ, ल यति भयो। अब यति भइरहँदा के भयो त? What does this imply about the price elasticity? अब यसले प्राइस इलास्टिसिटीमा के इम्प्लाइज देखायो त, के हुन्छ भन्ने कुरा देखायो त, हैन? अब प्राइस इलास्टिसिटी निकालेर यो भयो भन्दा पनि भयो, यत्तिकै भन्दा पनि भयो। What does this imply भने नि त। त्यो अब के चाहिँ देखियो त भन्नुहोस् त, प्राइस बढाउँदा हाम्रो रेभिन्यू घट्छ भने, है, प्राइस बढाउँदा रेभिन्यू घट्छ भने हाम्रो प्राइस कस्तो भयो त भन्दाखेरि it is relatively elastic. It implies that the price elasticity is relatively elastic, है, because if we increase the price the total revenue decrease, है। This conditions is only in price when price is relatively elastic भनेर भनिदिनु पर्यो, होइन त? त्यसो हुँदाखेरि it implies that अब यहाँ यसले के इम्प्लाइज गर्छ भने it implies that price elasticity here is relatively elastic price, relative I V E price, here is, it implies that price elasticity is, भनौँ न, price elasticity, price elasticity is, it implies that price elasticity is relatively elastic, relatively elastic, है, relatively elastic because total revenue is decrease, total revenue decrease when we increase the price, increase the price, है। अब हाम्रो प्राइस रिलेटिभली इलास्टिक भएको बेलामा त बढाउने घटाउने चाहिँ मूल्य बढाउने होइन नि त, त्यतिखेर त घटाउने हो नि त, घटाएर टोटल रेभिन्यूलाई बढाउनु पर्ने थियो, तर यहाँ त उल्टै बढाइयो। अनि प्राइस रिलेटिभली इलास्टिक छ, मूल्य बढाइदिएको छ भनेपछि त नाफा त गयो, टोटल रेभिन्यू त गयो। हो, त्यही कुरालाई हामीले लेख्नु पर्यो। यस्तो तरिकाको प्रश्न पनि हामीलाई आउन सक्छ इक्जामिनेसनमा। यो प्रश्न पनि यस्ता तरिकाका प्रश्नहरू पनि हामीलाई 5 मार्क्स अथवा 7.5 मार्क्समै पनि सोधिदिन सक्छ, जतिमा पनि सोध्न सक्छ। यस्ता किसिमका प्रश्नहरू पनि तपाईँहरूले एक नजर चाहिँ कम्तीमा गरेर जानुहोला, हेरेर जानुहोला है। ठिक छ। ल साथीहरू, यो हामीले एउटा एमआरसँग सम्बन्धित है, एमआरको कन्सेप्ट पनि जोड्ने अनि टिआर निकालेर इलास्टिसिटीको कन्सेप्टलाई जोड्ने अलिकति प्रश्नको बारेमा चर्चा गऱ्यौँ। यी यावत प्रश्नहरू तपाईँहरूले गरिरहँदा तपाईँहरूलाई के अनुभूति हुन्छ भने एकपछि अर्को गर्दै क्रमबद्धताको आधारमा गरिरहँदा यो इलास्टिसिटीका बाट कस्ता कस्ता प्रश्नहरू रेज हुने रहेछन् अनि त्यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरालाई पनि हामी बुझ्दै जान भने सक्छौँ है त। ठिक छ। ल साथी, आजलाई यति नै। अब अरू बाँकी रहेका कन्सेप्टहरू हामी आगामी भिडियोमा पक्कै पनि सम्बोधन गर्दै जानेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।